हिजो हामीले मत्ती 13 अध्यायसम्म हेरेका थियौँ। आज हामी मत्ती 14 अध्यायमा हेर्छौँ। अनि मत्ती 14 अध्यायमा आइपुग्दा चाहिँ येशू चाहिँ मत्ती 13 को अन्तिममा चाहिँ येशू आफ्नै गाउँमा फर्किनुभयो। धेरै लामो समय उहाँ बाहिर थुप्रै ठाउँहरूमा, थुप्रै गाउँहरूमा जानुभयो, त्यहाँ शिक्षाहरू सिकाउनु भयो, धेरै मानिसहरूलाई चङ्गाई दिनुभयो, उहाँले मरेका मानिसहरूलाई नि जीवित पार्नुभयो, भूतात्मा निकाल्नुभयो अनि एकदमै ठुला ठुला स्वर्गको राज्यको ज्ञानहरू उहाँले चाहिँ मानिसहरूलाई सिकाउनु भयो। अनि त्यो सुनेपछि अनि येशू चाहिँ त्यो कुराहरू भइसकेपछि येशू चाहिँ आफ्नो गाउँमा फर्किनुभयो। अनि आफ्नो गाउँमा फर्किँदा चाहिँ के भयो अरे, त्यहाँनिर आफ्नै गाउँका मान्छेहरूले चाहिँ त्यो भिडभाड देख्दाखेरि उनीहरूले खासै अलिकति आदर नगरेको कुराहरू होइन, ए हामीले देखिरहेको मान्छे होइन र, ऊ त्यहीँको उसको छोरो होइन र, अथवा यो मान्छेको दाइ होइन र, हामीले नचिने मान्छे हो र, किन यस्तो मान्छे यस्तरी ठुल्ठुला कुरा गर्दै पछि लाग्यो होला भनेर आदर नगरेको कुराहरू हामीले पाएका थियौँ। र येशूले के भन्नुभएको थियो, अगमवक्तालाई चाहिँ आफ्नै ठाउँमा आदर हुँदैन भन्नुभएको थियो। तर त्यसको मतलब म अगमवक्ता हो भन्नु चाहिँ भएको होइन, तर उहाँले चाहिँ पुरानो करारको जसरी आफ्नै देशमा अगमवक्ताहरूलाई चाहिँ आदर गर्थेनन्, अनि अरू देशकोहरूले चाहिँ एकदमै सुन चाँदी हिरा मोती बोकेर अगमवक्तालाई भेट्न आउँथे, तर आफ्नै देशकोहरूले खासै वास्ता गर्थेनन्। ती कुराहरूलाई जोड्न चाहनुहुन्थ्यो। अनि उहाँ आफ्नो गाउँमा आएपछि चाहिँ त्यस बेला गालिल, ल कसै एकजनाले 1 देखि 12 सम्म पढ्नुहोस् त। ओके, अब यहाँ के भएको छ भने त्यो बेला गालिलमा, गालिल येशूको गाउँ हो, येशू बस्ने ठाउँ गालिल भन्ने नगरको चाहिँ उहाँ नासरत भन्ने ठाउँमा बस्नुहुन्थ्यो। अनि त्यो ठाउँमा चाहिँ के भयो अरे भन्दाखेरि अब यो हेरोद भन्ने राजा छ के, त्यतिखेर हेरोद भन्छ उसलाई होइन। अनि यहाँ चाहिँ के भयो त, उसले येशूको कीर्ति सुनेर, कीर्ति भनेको चाहिँ कामहरू, एकदमै ठुला ठुला कामहरू, अनि त्यो कसैले गर्न नसक्ने कामहरू चाहिँ येशूले गरिरहनु भएको छ भनेर सुन्दाखेरि उसलाई अझ तनाव भएको छ। किनभने योभन्दा अगाडि चाहिँ बप्तिस्मा दिने यूहन्ना जुन व्यक्ति थियो उसले अलिकति समस्या दिइरहेको थियो। किनभने बप्तिस्मा दिने यूहन्नाले चाहिँ राजा हेरोदलाई चाहिँ के भनेको थियो भने तपाईँले एकदमै गलत काम गरिराख्नु भएको छ, यो गलत कामबाट चाहिँ के त तपाईँहरू चाहिँ फर्किनुपर्छ भनेर राजालाई थर्काएका थिए, गाली गरेका थिए। अब हेरोद चाहिँ विशेष गरी रोमी शासकहरूको तल उसमा बसेर काम गर्नुपर्ने थियो। अब यहाँनिर चाहिँ के भयो भने अब येशूको पनि एकदमै धेरै मानिसहरू पछि लाग्न थाले। अनि यूहन्नालाई त पक्रेर जेलभित्र राखेका थिए, बप्तिस्मा दिने यूहन्नालाई। अब यहाँ के भन्दैछ भने उनी बप्तिस्मा दिने यूहन्ना हुन्, उनी मृतकबाट जीवित भएका छन् भनेको। अब यूहन्नाले धेरै हल्ला फैलायो, धेरै समस्या दिने काम गर्यो भनेर उसलाई जेलभित्र हाल्यो। अब यहाँ त यूहन्नाभन्दा अर्को फेरि आइपुग्यो ठुलो, जसले चाहिँ समस्या दिने भयो होइन। त्यसपछि झन् टेन्सन भयो, अब यूहन्नाभन्दा नि शक्तिशाली कोही आयो यहाँ, यूहन्ना नै मरेर पनि बाँचेर फेरि अर्को आइसक्यो यहाँ भन्ने खालका कुराहरू, अथवा यूहन्नाको ठाउँ लिने अर्को व्यक्ति आयो, अझ ठुलो व्यक्ति आयो भन्ने खालको राजालाई चाहिँ एकदमै टेन्सन भयो। अनि टेन्सन भएपछि चाहिँ यहाँ के भयो अरे भने यसै कारण हेरोदले चाहिँ उनलाई मार्ने इच्छा गरे, तर जनतादेखि उनी डराउँथे, किनभने तिनीहरूले उनलाई अगमवक्ता ठान्थे, यूहन्नालाई, बप्तिस्मा दिने यूहन्नालाई। तर जब हेरोदको जन्मदिन आयो तब हेरोदियासकी छोरीले तिनीहरूलाई बीचमा नाचेर हेरोदलाई प्रसन्न तुल्याइरे। अनि त्यसो हुँदा तिनले त्यसलाई जे मागे पनि दिने शपथ खाएर प्रतिज्ञा गरे। तर त्यसकी आमाले सिकाएकी हुनाले त्यसले भने, बप्तिस्मा दिने यूहन्नाको शिर मलाई त्यही थालमा दिनुहोस्। तब राजा शोकित भए तापनि आफ्ना शपथ र अतिथिहरूको कारण तिनले त्यसै गर्ने हुकुम दिए र तिनले कारागारमा यूहन्नाको शिर काट्न लगाए। अनि उनको शिर थालमा ल्याएर त्यस ठिटीलाई दियो, त्यसले त्यो आफ्नी आमा कहाँ ल्याई। त्यसपछि यूहन्नाका चेलाहरू आएर उनको मृत शरीर लगे र गाडे। अनि तिनीहरूले गएर येशूलाई खबर दिए। अब के भयो भने यूहन्नादेखि एकदमै रिसाएको थियो राजा, राजाभन्दा पनि धेरै राजाको श्रीमती रिसाएको थियो, किन राजाको त्यो श्रीमती चाहिँ पछि बिहे गरेको राजाले, त्योभन्दा अगाडि चाहिँ उसको भाइसँग बिहे गरेको थियो। तर उसँग बिहे गरेपछि यूहन्नाले चाहिँ के भनेको थियो भने यो राम्रो कुरा होइन, यसरी विवाह गर्न मिल्दैन तपाईँहरूले, यो त परमेश्वरको नजरमा पनि एकदमै नराम्रो काम हो, यो गर्नु ठिक होइन, यो उचित होइन, यो पाप हो, यस्तो गर्नुहुन्न भनेर चाहिँ भन्दाखेरि चाहिँ मानिसहरूकै अगाडि भनेका थिए कि यूहन्नाले, बप्तिस्मा दिने यूहन्नाले। अनि त्यो भन्दाखेरि उनीहरूको अलिकति बेइज्जत भएको जस्तो भएको थियो समाजमा मान्छेहरूको अगाडि। अनि यो उसको हेरोदको जुन यो शासक छ, शासक गर्ने, उसको श्रीमतीलाई एकदमै रिस उठेको थियो कि यसलाई त हामीलाई यस्तो बेइज्जत गर्ने, यत्रो मान्छेहरूको अगाडि हामी यस्तो ठुलो मान्छेलाई होइन यसरी बेइज्जत गर्ने, यसलाई पख मैले जानेछु भनेर पर्खेर बसेको थियो। अनि ठ्याक्क यो उसको जन्मदिनमा चाहिँ के भयो भने त्यही हेरोद शासकको छोरीको जन्मदिनमा चाहिँ छोरीलाई उसले के भन्यो भने, ल तिमीले एकदमै हामीलाई नाचेर एकदमै खुसी बनायौ, तिमीले जेसुकै माग म दिन्छु भने के राजाले। राजाहरूको बोली कस्तो हुन्छ भने एकचोटि बोलेपछि उसले त्यो बोली फर्काउँदैन के। उसले जेसुकै माग म मेरो छोरीलाई दिन्छु भनेपछि त्यहाँ हेर्ने मान्छेहरू थुप्रै हुन्छ, सुन्ने मान्छेहरू थुप्रै हुन्छ, किनकि भोजमा त थुप्रै मान्छेहरू बसेर रमाइलो गरिरहेको हुन्छ। अनि त्यो छोरीको आमाले चाहिँ उसलाई सिकाएर राखेको रहेछ के, तैँले चाहिँ अरू केही नमाग, त्यो बप्तिस्मा दिने यूहन्ना जसले हाम्रो बेइज्जत गरेको थियो त्यसलाई मार्न लगाउनुपर्छ, त्यसको टाउको काटेर मलाई दिनु भन् भनेर सिकाएको रहेछ। अनि छोरीलाई त जे मागे पनि दिन्छु भन्दाखेरि छोरीले त के मागेछ, ल बप्तिस्मा दिने यूहन्नाको चाहिँ टाउको काटेर मलाई दिनु भनेपछि अब राजालाई चाहिँ मारिहाल्न त्यति इच्छा रहेनछ, किनभने धेरै मान्छेले ऊ चाहिँ एकदमै असल अगमवक्ता हो भनेर भनिरहेको हो। राजालाई नि अलिअलि डर त लाग्या रहेछ, यस्तो धर्मीजनलाई मारिहाल्नु त राम्रो होइन भन्ने त लाग्या रहेछ। तर उसको बोलीको कारणले, श्रीमतीले एकदमै छल गरेको कारणले के अनि बप्तिस्मा दिने यूहन्नाको टाउको चाहिँ काटियो। अब बप्तिस्मा दिने यूहन्नालाई मारे यो समयमा। अनि येशूको चेलाहरूले र बप्तिस्मा दिने यूहन्नाका चेलाहरूले आएर येशूलाई खबर दिए, किनभने बप्तिस्मा दिने यूहन्नाले येशूलाई बप्तिस्मा दिनुभएको के, येशू आफैले त्यो बप्तिस्मा दिने यूहन्नाको हातबाट बप्तिस्मा लिनुभएको हो। अनि येशूको लागि बाटो तयारी गरिदिनु भएको थियो बप्तिस्मा दिने यूहन्नाले। अनि बप्तिस्मा दिने यूहन्नालाई चाहिँ घाँटी काटेर राजाले मार्यो रे भन्ने खबर येशूले सुन्नुभयो। अनि त्यसपछि जब येशूले यो सुन्नुभयो, उहाँ डुङ्गामा चढी त्यहाँबाट अलग्गै एउटा एकान्त ठाउँमा जानुभयो। सायद उहाँलाई यो कुराले अलिकति चिन्तित बनाएको हुनुपर्छ, अथवा उहाँले चाहिँ अब समय नजिकै छ भन्ने कुरो बुझेको हुनुपर्छ। अनि यो सुनेपछि भिडले सहरहरूबाट पैदलै उहाँलाई पछ्यायो। किनार पुगेर त्यस ठुलो भिडलाई देखि उहाँले तिनीहरूलाई टिठ्याउनु भयो र तिनीहरूका बिरामीहरू निको पार्नुभयो। हेर्नु है, आफू समस्यामा हुँदा पनि येशू एक त दुखी हुनुहुन्छ, किनभने बप्तिस्मा दिने यूहन्नाको मृत्यु भयो, उहाँ एकान्तमा बस्न जानुभयो, तर भिडहरू त्यहाँ अब येशू कता छ भनेर दौडी दौडी पछि लागेर आछ। अनि भिडलाई यसो हेर्नुभयो, मान्छेहरू बिरामीहरू थुप्रै छन् त्यहाँ। येशूले त्यतिखेर पनि निको पार्नुभयो। यहाँबाट बुझ्छौँ उहाँ हाम्रो लागि हर समय हामीलाई निको पार्न, हामीलाई चङ्गाइ दिन, हामीलाई प्रेम गर्न, हामीलाई मुक्ति दिन तयारी हुनुहुन्छ। एउटा भजन छ के, ख्रीष्ट येशू छन्, ख्रीष्ट येशू छन्, ख्रीष्ट येशू छन् तयार मुक्ति दिनलाई भन्ने। उहाँ हर समय तयार हुनुहुन्छ। उहाँ चिन्तामा हुनुहुन्थ्यो त्यतिखेर, बप्तिस्मा दिने यूहन्नाको मृत्युले उहाँ एकान्तमा जानुभएको चिन्ता भएर एकछिन भए पनि परमेश्वरसँग समय बिताउन उहाँ जानुभएको। तर भिड आयो, अब त्यस्तै उस्तै भइदियो भए मलाई एकछिन केही समय शान्त बस्न देऊ भन्नुहुन्थ्यो होला नि त, होइन? उहाँ त 100% मानिस हुनुहुन्थ्यो नि त त्यतिखेर त, शरीरमा 100% शरीरमा मानिस हुनुहुन्थ्यो। अनि उहाँलाई पनि दुख थियो, उहाँ रुनु पनि हुन्थ्यो, उहाँ रुनु भएको छ, उहाँ हाँस्नुहुन्थ्यो, उहाँलाई पनि भोक लाग्थ्यो, उहाँलाई पनि दुख छ, उहाँको नि हृदय थियो, उहाँको नि शरीर थियो। अनि जसले उहाँलाई बप्तिस्मा दियो त्यही मानिस मर्यो रे, यसरी राजाले मार्यो रे भन्दाखेरि उहाँलाई दुःख लाग्यो। अनि उहाँ एकान्तमा जानुभयो। अनि एकान्तमा जाँदा पनि मान्छेहरू कता कताबाट खोजेर भिड लागेर चाहिँ आयो। अनि येशूले त्यतिखेर केही नाइनास्ती गर्नु भएन, धेरै मान्छेलाई निको पार्नुभयो। भनेको येशू आफू रोएर पनि अरूलाई हँसाउनु भएको कुराहरू हो, आफू दुःख सहेर अरूलाई खुसी दिनुभएको येशूले, आफू मरेर अरूलाई बचाउने येशू हुनुहुन्छ भन्ने कुरो यहाँबाट देखिन्छ। येशू क्रुसमा हाम्रो लागि मर्नु भएको हो नि त। उहाँले दुखाइ सहेर, उहाँले चोट सहेर चाहिँ हामीले भन्छौँ नि, उहाँको कोर्राको चोटले हामी निको भयौँ भन्छौँ नि। भनेको दुख्न पर्ने हामीलाई थियो, त्यो दुखाइ उहाँले लिइदिनु भयो। अब हामीबाट दुखाइ हटेको छ भन्ने कुराहरू, उहाँको कोर्राको चोटले हामी निको भयौँ भन्छौँ। अनि यहाँ त्यस्तै भयो। उहाँ यस्तो एकदमै उहाँलाई त्यो दुःख लागेर चाहिँ आफ्नै होइन एकदमै नजिकका मान्छे आफन्त पनि पर्थ्यो, बप्तिस्मा दिने यूहन्ना आफन्तै हो। अनि बप्तिस्मा दिने यूहन्नाले नै सब व्यवस्था गरिदिएको, बाटो तयारी गरिदिएको येशूलाई काम गर्नको लागि। अनि बप्तिस्मा दिने यूहन्नाले नै येशूलाई बप्तिस्मा दिनुभएको। अनि ती व्यक्तिलाई चाहिँ केही रोग लागेर पनि होइन, राजाले मारेको भन्दाखेरि उहाँलाई दुःख लाग्यो। अनि त्यो समयमा नि उहाँले धेरै मान्छेहरूलाई निको पार्नुभयो। त्यति मात्रै होइन, यहाँ 15मा के भनेको छ हेर्नु त, साँझ परेपछि चेलाहरू यसो भन्दै उहाँ कहाँ आए, यो निर्जन ठाउँ छ र दिन ढलिसक्यो, भिडलाई बिदा दिनुहोस् र यिनीहरू गाउँ गाउँमा गएर आफ्नो लागि खानेकुरा किनुन्। अब चेलाहरू आयो, यसो हेऱ्यो, अब उहाँ त एकान्तमा जानुभएको थियो, निर्जन ठाउँ भनेको मरुभूमि जस्तो सुक्खा ठाउँमा जानुभएको, कुनै घर नहुने ठाउँ, कुनै पसल नहुने ठाउँ, कुनै माछा पक्रिन नि मिल्दैन होला। अनि चेलाहरू आएर के भन्छ, अब यत्रो भिडभाड छ यहाँ, यिनीहरूलाई अब घर पठाइदिनुहोस्, यिनीहरूले ताकि घरमा गएर आफ्नो घरमा अब खानपिन गर्ने बेला भयो, बेलुका भइसक्यो होइन, साँझ परिसक्यो, आफ्नो घरमा गएर खाना खाउन्, अब सबैलाई जान भनिदिनुहोस् तपाईँले भनेर चेलाले येशूलाई भन्यो। तर येशूले के भन्नुभयो हेर्नुहोस् त यहाँ 16मा, तर येशूले तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई जानु आवश्यक छैन, तिमीहरूले नै यिनलाई खान देऊ। अब अचम्मको कुरो, उहाँले निको मात्रै पार्नु भएन, चेलाहरू चिन्तामा छ, यिनीहरूलाई हामीले के खाना दिन सक्छु र? त येशू भन्नुहुन्छ होइन, तिमीहरूले नै खुवाउनुपर्छ, तिमीहरूसँग छ, तिमीहरूसँग यस्तो चिज छ जुन कहिले पनि सकिँदैन, तिमीहरूसँग छ जुन चिज हुनुपर्ने चिज। तर चेलाहरूलाई विश्वास लागेन, बुझ्न गाह्रो भयो। अनि त्यसपछि चेलाले येशूलाई भने, यहाँ हामीहरूसित 5वटा रोटी र 2 माछा मात्रै छन्। अब 5वटा रोटी जम्मा 2वटा माछा, भिड छ त्यहाँ, हेर्नु है, पुरुषहरू मात्रै 5000 थियो भनेको छ। पुरुषहरू भने छोरा मान्छेहरू मात्रै 5000, अब छोरी मान्छे कति हो कति, त्यो बालबच्चा कति हो कति, त्यहाँ स्त्रीहरू थिए, केटाकेटीहरू थिए, ती बाहेक 5000 त पुरुष मात्रै थिए भनेपछि लगभग इस्टिमेट गर्दाखेरि 10,000 जति हुनुपर्छ। कतिजनाले येशूले 5000लाई खुवाउनु भयो भन्छ, 5000 होइन है, त्यहीँ लेखाएको छ स्त्री र केटाकेटीहरू बाहेक 5000 भनेपछि त्यहाँ पक्कै पनि 8-9 हजार 10,000 हुनुपर्छ। अब येशूले के भन्नुभयो भने, ल त्यो ल्याऊ, त्यो 5 रोटी र 2 माछा ल्याऊ, मलाई देऊ भन्नुभयो। उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो भनेको भुइँमा सबैजनालाई बस भन्नुभयो। र ती 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी भनेको माथि फर्किनुभयो अनि परमेश्वर पितालाई धन्यवाद भन्नुभयो र रोटीहरूलाई भाँच्नुभयो है, टुक्राउनु भयो र चेलाहरूलाई दिनुभयो र चेलाहरूले मानिसहरूलाई दिए। ती सबैले खाएर तृप्त भए र उब्रेका टुक्राहरू तिनीहरूले 12 डालाभरि उठाए। स्त्रीहरू र केटाकेटीहरू बाहेक खानेहरू प्राय 5000 पुरुषै थिए। हेर्नु त, स्त्रीहरू र केटाकेटीहरू बाहेक नै 5000 पुरुषहरू थिए। र यहाँ दुईटा कुरो हुन्छ, 5 रोटी र 2 माछाले केही नभए नि 7 देखि 10,000 जनाले खाएका छन्, तर येशूले रोटीलाई टुक्राएर दिनुभएको छ। यो कुरालाई जोड्न खोजेको, येशूले रोटीलाई पहिला टुक्रा पार्नुभयो, भाँच्नुभयो र पहिला येशूले भाँचेर अरूलाई दिनुभयो। त्यहाँ बसेका जति सबैले खान पाए। यसले के देखाउँछ भने येशू आफै सबै मानिसको लागि टुक्रिँदै हुनुहुन्छ, मर्दै हुनुहुन्छ र उहाँ टुक्रिएपछि सबै तृप्त हुनेछन् भनेको सबैको पाप क्षमा हुनेछ, सबैले जीवनको रोटी पाउनेछ, भौतिक रोटी होइन जीवनको रोटी पाउनेछ, कोही पनि छुट्ने छैन, सबैको लागि पुग्ने गरी उहाँले दिनुहुन्छ भन्ने कुरो देखाउँदै हुनुहुन्थ्यो। यो त अचम्मको कुरो, 5 रोटी र 2 माछाले यत्रो 8-9 हजारलाई खुवाउनु भनेको त सानो कुरो होइन, अचम्मको कुरो होइन त, यो त सम्भवै छैन। तर उहाँले सम्भव गरेर देखाइदिनु भयो र रोटी भाँचेर दिनुभयो। उहाँले आफ्नो मृत्युपछि आफैले अरूहरूलाई जीवन दिन आफै टुक्रिने कुराहरू, र जीवन पनि यस्तो जीवन कि सबैलाई पुग्ने गरी भनेको छ क्या, सबैले खाएर तृप्त भए भनेको छ, भनेको कोही पनि छुट्नेवाला छैन। येशूले सबैलाई जीवन दिन चाहनुहुन्छ, कोही पनि छुट्दैन। त्यही भएर हामीले अघि भजन गायौँ होइन, ख्रीष्ट येशू छन् तयार मुक्ति दिनलाई सबैलाई, जो भोकाएको छ ऊ आओस्, जीवनको रोटी सित्तैमा खाओस्। ओके, अब हामी मत्ती 14:22 जान्छौँ। यहाँ लेखिएको छ येशू पानीमाथि हिँड्नु भएको भन्ने घटना छ। अनि एकजनाले 22देखि 24 पढ्नुहोस्, अर्को एकजनाले 25देखि 27 पढ्नुहोस्, अर्को एकजनाले 28देखि 30 पढ्नुहोस्, अर्को एकजनाले चाहिँ 31देखि 36 पढ्नुहोस्। ल, पहिला एकजनाले 22देखि 24 पढ्नुहोस् त।
हुन्छ, नमस्कार सम्पूर्णलाई, म पढ्छु सर।
नमस्कार।
उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लाउनुभयो। भिडलाई बिदा गरिसक्नुभएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो, तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो बहेको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो।
ल, अब अर्को एकजनाले 25देखि 27 पढ्नुहोस्। पढ्नुहोस्, 25देखि 27 पढ्नुहोस् त अर्को एकजनाले छिटो।
हुन्छ सर, नमस्कार, म पढ्छु।
नमस्कार, हस् हुन्छ।
बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरूले भने, यो त भूत हो, र तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराओ।
ओके, अब अर्को एकजनाले 28देखि 31 पढ्नुहोस् त। 28देखि 31 पढ्नुहोस्, छिटो। जसले पढ्नु भएको छैन उहाँले पढ्नुहोस्।
हजुर सर, म पढ्छु है सर, नमस्कार।
हस् हस्, हुन्छ, नमस्कार।
28 है।
हजुर।
पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भन्ने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस ढुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागो तब किनभने चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो। यति कतिसम्म भन्नुभएको छ?
अनि 31सम्म पुरै पढ्नु।
समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ?
ल, अब 32देखि तलै अन्तिमसम्म, 32देखि 36सम्म एकजनाले पढ्नुहोस् त।
हुन्छ, सबैजनालाई नमस्कार।
नमस्कार।
32देखि भन्नुभयो?
हजुर, 32देखि तलसम्म।
अब उहाँहरू ढुङ्गामा पस्नुभयो, तब बतास धमिलो। ढुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरेर भने, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। पारी पुगेपछि उहाँहरू गनेसरेतको इलाकामा आइपुग्नुभयो। जब त्यस ठाउँका मानिसहरूले उहाँलाई चिने, तब तिनीहरूले वरिपरिका इलाकाहरूमा खबर पठाए र मानिसहरूले रोगीहरू सबैलाई उहाँकहाँ ल्याए। तिनीहरूले उहाँका वस्त्रको छेउ मात्र भए पनि छुन पाऊँ भनी उहाँलाई बिन्ती गरे र जातिलो छोए, तिनीहरू निको भए।
ल, अब त्यसपछि के भयो भने जब उहाँले 5000लाई खुवाउनु भयो होइन, यो त 5000 भनेको त छोराहरू मात्रै भनेको छ, पुरुषहरू मात्रै, छोराहरू मात्रै 5000, स्त्रीहरू र साना साना केटाकेटीहरू बाहेक 5000लाई उहाँले खुवाउनु भयो निर्जन स्थानमा। अचम्मको काम भयो त्यहाँ, आश्चर्य काम भयो। अनि त्यसपछि उहाँले भिडलाई बिदा गर्नुहुँदा भनेको खुवाएर मात्रै पठाउनु भयो, भोको कसैलाई पठाउनु भएन। एक त चङ्गै पार्नुभयो, दोस्रो मजाले खुवाएर, एकदमै भरपेट खुवाएर उनीहरूलाई माछा र रोटी खुवाएर पठाउनु भयो। उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लगाउनु भयो। भनेको येशू आफू जानु भएन, पहिला के भन्नुभयो भने ल तिमीहरू डुङ्गा चढेर समुद्र पारी जाऊ, जाँदै गर, म एकछिनपछि आउँछु भन्नुभयो। यहाँ अलिकति उनीहरूको चेलाहरूको परीक्षा हुनेवाला थियो कि अब डुङ्गा चढेर जाऊ, म एकछिनपछि आउँछु, हुन त सँगै जान पर्ने हो नि त। तर येशूले के भन्नुभयो भने चेलाहरूलाई चाहिँ के गर्नुभयो त, तिमीहरू जाऊ, तिमीहरू अगाडि जाऊ भनेर पारिपट्टि जान लाउनु भयो। भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडा मुक्लाउनु भयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। भनेको राति उहाँले सबैलाई बिदा गर्नुभयो, त्यो निको हुनलाई आएका मान्छेहरूलाई पनि बिदा गर्नुभयो, आफ्ना चेलाहरूलाई पनि तिमीहरू पनि पारिपट्टि जाऊ भनेर पठाउनु भयो। उहाँ एक्लै त्यहाँ बस्नुभयो रातभरि। तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो बहेको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो। भनेको त्यो हावा चल्दा समुद्रको ठुलो ठुलो छाल आउँछ नि त होइन, यो हामीले कहिलेकाहीँ ठुलो ठुलो तालहरूमा देख्छौँ होइन, यदि हावाहुरी चल्यो भने जस्तै फेवा तालमा कतिचोटि के भन्छन् मान्छेहरू, डुङ्गा पल्टायो रे भनेर सुन्छौँ नि होइन, एकदमै ठुलो हावाले गर्दा त्यो पोखरीको भन्दा ठुल्ठुलो छाल आउँछ कि समुद्रमा चाहिँ। अनि यो त फेरि पुरानो डुङ्गाहरू हुन्छ, अहिलेको जस्तो होइन, यो त 2000 वर्ष अगाडिको कुरा होइन, त्यतिखेर अहिलेको जस्तो ठुलो ठुलो एडभान्स टेक्नोलोजी भएको पनि हुँदैन। अनि त्यस्तो छालको चपेटाले उनीहरूलाई त्यो वारपार गर्न पनि गाह्रो भइरहेको रहेछ। तर बिहान 3 बजेतिर, 3 बजे त बिहान त बिहानै हो, तर यो मध्यरात हो नि त खासमा होइन, राति हुन्छ नि त 3 बजे, उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। अब ठ्याक्कै देखिँदैन नि, यो त राति हो। अब 3 बजे भने त बिहान त हो, बिहानको 3 बज्छ, तर 3 त रात हुन्छ नि त, अन्धकार हुन्छ। तर समुद्रमा देखिन्छ कि परसम्म के आइरहेछ भने, किनकि माथिबाट जुन लागिरहेको हुन्छ, तल प्लेन हुन्छ नि त त्यो समुद्र त, केहीले छेक्दैन। अनि केही आइरहेछ भने प्रष्ट देखिन्छ कि पर परसम्म। अनि हिँड्दै तिनीहरू कहाँ आउनुभयो अरे। अब यहाँ अचम्मको कुरो चाहिँ बुझ्नुहोस् है, यो समुद्र हो, यो माटो होइन, यो जमिन होइन। उहाँ पानीमाथि हिँड्दै आउँदै हुनुहुन्छ, पानीमा डुब्नु भएको छैन उहाँ। अब यो त अचम्मको कुरो, पानीमा टेकेर हिँड्नुभयो उहाँ, उहाँलाई केही पनि चाहिएको छैन। बुझ्दै हुनुहुन्छ? हामीले कहिलेकाहीँ रामायणमा एकचोटि कथा छ नि, के अरे राम लेखेर ढुङ्गा फालेपछि चाहिँ त्यो ढुङ्गा चाहिँ डुबेन, अनि त्यो ढुङ्गामाथि टेकेर गयो अरे भनेर सुन्छौँ नि होइन। यहाँ ढुङ्गा नै चाहिएको छैन, यहाँ जस्ट यत्तिकै हिँड्नु भएको छ यसो पानीमाथि, न ढुङ्गा चाहिएको छ न केही चाहिएको छ, यसो त सिधै हिँड्नुभयो पानीमाथि। तर जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहेका देखे तब डराए। तिनीहरूले भने यो भूत हो, र तिनीहरू डरले चिच्याए। अब अँध्यारो छ नि त राति होइन, हिँड्दै पानीमाथि हिँडेर आएको छ, यो त कहिले नदेखेको कुरो, सोच्न पनि नसक्ने कुरो। यिनीहरूको सातो उड्यो, लौ भूत आयो हामीपट्टि नै आइरहेछ, के हो अब, डरले आत्यो। अनि डराएर चिच्याउन थाल्यो, हे हुन्छ नि मान्छेले ऊ देखेपछि धेरै ठुल्ठुलो स्वरले चिच्याउने, भाग्छ कि भनेर होइन, चिच्याउन थाले चेलाहरू त डरले। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, झट्टै भनेको तिनीहरू हल्ला गर्न थालेपछि साहस गर, म नै हुँ, नडराऊ। अब यो एकदमै बुझ्न पर्ने भर्स हो। साहस गर, म नै हुँ, म नै हुँ, म हुँ, यो चाहिँ म परमेश्वर हुँ भनेको, म नै हुँ, नडरा, साहस गर, म हुँ। परमेश्वरको बाइबलमा नाम केही पनि छैन कि खासमा, बाइबलमा परमेश्वरको नाम यो हो भन्ने कतै पनि छैन। उहाँलाई धेरैवटा शब्दहरूले चिनिन्छ, जस्तै उहाँलाई याहोवे पनि भन्छन् होइन, याहोवे भन्छन्। कतिचोटि शब्द तपाईँले भजन गाउँदाखेरि सुन्नुहुन्छ नि होइन, याहोवे मेरो गोठालो, याहोवे। कतिले एदोनाई भन्छन्, त्यो याहोवे पनि उहाँको नाम होइन, त्यो एदोनाई पनि उहाँको नाम होइन, एलोहिम पनि उहाँको नाम होइन, तर त्यसको अर्थ हुन्छ। अनि सबैभन्दा उच्चमा चाहिँ याहोवे नाम राख्छ, यहोवा भन्छ नि होइन।
अनि यसलाई चाहिँ धेरैचोटि उच्चारणको अर्थ पनि निकालेको छ। त्यो अर्थ हुन्छ म हुँ जो म हुँ, म हुँ जो म हुँ। त्यसको अर्थ याहवे, याहवे। अब यो धेरैचोटि येशूले म हुँ भन्नुभएको छ कि यो कसैले भन्न पाउँदैन। जस्तै जीवन म हुँ भन्नुभयो नि होइन, त्यो कुनै पनि अगमवक्ताले भन्न पाउँदैन, कुनै पनि पुजारीले भन्न पाउँदैन, कुनै पनि स्वर्गदूतले भन्न पाउँदैन। म हो भनेर कुनै पनि स्वर्गदूत होस् कि पुजारी होस्, अगमवक्ता होस्, या जेसुकै होस्, म हुँ भनेर भन्न पाउँदैन। येशूले जहिले पनि म हुँ भन्नुभएको छ, भनेको याहवे, याहवे नै म हो भन्दै हुनुहुन्छ। अब हामीले बुझ्नुपर्ने कुरो, येशूले यहाँ त्यो गर्नुभयो, नडरा, म नै हुँ भन्नुभयो। अनि पत्रुसले सोधे, सायद अलिकति पर पर हुनुपर्छ, अझै राम्रोसँग देखिएको छैन। अनि पत्रुसले सोधे, पत्रुस भनेको चाहिँ एकदमै जोसिलो चेलो, येशूको एकदमै जोसिलो भन्छ होइन, जोसिलो चेला। अनि पत्रुसले के भनेको छ भने, हे प्रभु, अब यहाँ गुरु होइन है, यहाँ चाहिँ अब प्रभु भन्ने शब्द प्रयोग गरे उसले। हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। अब यहाँ त उसले त जाँच गरेको जस्तो के हो र, तपाईँ नै हो, त्यसो भए त तपाईँ गुरु मात्रै होइन, तपाईँ त प्रभु हो। पानीमाथि को हिँड्न सक्छ? कसको क्षमता छ? प्रकृतिलाई कसले कन्ट्रोल गर्न सक्छ? ग्राभिटीलाई कसले कन्ट्रोल गर्न सक्छ? तपाईँ त मान्छे होइन, सामान्य मान्छे होइन, तपाईँ त प्रभु नै हो। तर तपाईँ नै हो भने के गर्नुहोस् रे, मलाई तपाईँ कहाँ पानी माथि आउने आज्ञा दिनुहोस् भन्दैछ। भनेको म पनि आउँछु, पानी माथि हिँड्न मलाई पनि दिनुहोस् भने। किनभने तपाईँ हिँड्न सक्नुहुन्छ भने त मलाई पनि हिँड्न सक्ने बनाउन सक्नुहुन्छ। त्यसपछि फेरि येशूले त्यसमा दुईटा कुरा गर्नु भएन, सिधा के भन्नुभयो 29 पदमा, आऊ ल आऊ तिमी पनि भनेर बोलाउनु भयो। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। अचम्म कुरो, पत्रुस पनि पानीमाथि टेक्यो, ऊ डुबेन। नडुबेपछि ऊ पनि पानीमाथि हिँड्न थाल्यो। यो विश्वासको कुरो है, अरू चेलाले सकेन यो गर्नलाई, पत्रुसले सकेको छ। र पत्रुसले के गरे, पानीमाथि हिँड्न थाले। तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस्। यसो हिँड्न भर्खर सुरु गर्दै थियो, ठुलो छाल आइरहेको थियो नि त त्यहाँ होइन, यस्तो हेर्दा त डरले येशूलाई बिर्स्यो फेरि। अनि येशूलाई बिर्सिने बित्तिकै फेरि पानीमा तैरिन सकेन, डुब्यो। अनि डुबेपछि त छिटो छिटो येशू मलाई बचाउनुहोस् भनेर चिच्यायो। चिच्याएपछि येशूले झट्टै हात पसारेर समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? भनेपछि शङ्का गरेपछि भइसकेको काम, हुन लागेको काम पनि फेरि के हुँदो रहेछ, बिग्रिँदो रहेछ। पत्रुसले विश्वास गरेर पानीमा टेक्यो, टेक्न सक्यो, हिँड्न थाल्यो। एकछिन मात्रै भएको थियो हिँडेको, ऊ यस्तो हेरेर उसले येशूलाई होइन छाललाई हेऱ्यो, समुद्रको छाललाई हेऱ्यो। हेर्न पर्ने थियो येशूलाई, सुरुमा उसले येशूलाई हेऱ्यो, येशूलाई हेरेर पानीमाथि टेकेर हिँड्यो, तर फेरि एकैछिनमा उसले समुद्रको छाललाई हेऱ्यो, येशूलाई बिर्स्यो। अनि ऊ डर आयो, शङ्का भयो, म गएँ भन्ने खालको, अनि ऊ डुबिहाल्यो। शङ्काले मान्छेलाई डुबाउँछ, तर हामीले कता हेर्नुपर्ने रहेछ? येशूलाई हेर्नुपर्ने रहेछ। एउटा गीत छ के, प्रभुतिर आँखा उचाल भनेको प्रभुतिर हेरौँ, समस्यातिर होइन भन्न खोजेको। हामीमा भएको रोग बिरामीतिर हेर्ने होइन, येशूतिर हेरौँ। त्यो रोग बिमारी त येशू मसीहको नाममा सब हटेर जान्छ। उहाँले भन्नुहुन्छ, मलाई हेर, तेरो लागि सबै मैले तयारी गर्दैछु। त्यो छाललाई, समुद्रको छाललाई नहेर, त्यो डरको आत्मालाई हटा, शङ्का नगर, मलाई हेर, म यहाँ छु, मैले बनाएको छु, आऊ। येशू मसीहले हामीलाई भनिराख्नु भएको छ, आऊ, तिम्रो म हरेक कुराहरूको क्षमा गर्नेछु, तिम्रो हरेक समस्याहरूलाई म उद्धार गर्नेछु, आऊ आऊ भन्नुभएको छ। आऊ भन्नुभएको छ भने हामी पत्रुस जस्तै ओर्लेर जान सक्छौँ। तर पत्रुस जस्तै फेरि हामीले येशूलाई विश्वास गरेपछि पनि मलाई त्यो रोगले मार्छ कि क्या हो, होइन, यता र उता दायाँ बायाँ, होइन, म येशूलाई विश्वास त गर्ने, यसो एकचोटि झाँक्री पनि लाउनुपर्छ क्या हो, होइन, यस्तो गऱ्यो भने त्यो समस्याका छालहरू हो, त्यो शङ्काहरू हो। अनि ती शङ्काहरूले के गर्छ, हामीलाई फेरि डुबाउने काम गर्छ, येशूदेखि टाढा पारिदिन्छ। तर पनि येशूले छोड्नुहुन्न, त्यो डुब्नै लाग्दा पनि फेरि समाउनुहुन्छ, फेरि विश्वास गर्ने मौका दिनुहुन्छ भनेको छ। कहिलेकाहीँ हामी सधैँभरि चाहिँ म बलियो विश्वासमा हिँडिरहेको छु भन्न नसकौँला। कहिलेकाहीँ हामीलाई यस्तो लाग्न सक्छ, विश्वास गरेकै जीवनमा चाहिँ हुँदैन क्या हो, होइन यो रोगले त मलाई मार्छ क्या हो, यो समस्याले त मलाई खतम पार्छ क्या हो भन्ने खालको सोचहरू हामीलाई आउन सक्छ। तर त्यस्तो अवस्थामा पनि येशूले फेरि हामीलाई बचाइराख्नुहुन्छ, समाइराख्नुहुन्छ। जस्ट हामीले उहाँपट्टि फर्किनुपर्छ, उहाँपट्टि हेर्नुपर्छ भन्ने कुरा। अनि जब उहाँहरू डुङ्गामा पस्नुभयो, जब उहाँ डुङ्गामा पस्नुभयो तब बतास थाम्यो। हेर्ने अचम्मको कुरो, त्यो नचाहिने बेलामा बतास चल्यो अनि येशू डुङ्गामा आएपछि ठिक भयो। अब बुझ्दै हुनुहुन्छ के भएको हो? येशू डुङ्गामा नबसिकन तिमीहरू पहिला डुङ्गामा जाऊ भनेर डुङ्गा पठाइदिनु भयो समुद्रमा। अनि त्यो प्रकृतिलाई कन्ट्रोल गर्न सक्ने येशू हुनुहुन्छ भन्ने कुरो देखिन्छ यहाँ। त्यो हावाहुरी छाल चाहिँ येशूले ल्याइदिनु भएको थियो क्या, त्यतिखेर परीक्षा हुँदै थियो, नत्र भने येशू त्यही डुङ्गामा चढेर जानुपर्ने थियो। येशूले भन्नुभयो पहिले तिमीहरू पारिपट्टि गएर बसाओ भन्नुभयो। पारी त पुग्नै सकेन तिनीहरू, किन? येशूले पारी जानै दिनु भएन, हावाहुरी चलाइदिएर तिनीहरूलाई गाह्रो बनाइदिनु भयो। अनि येशू हिँडेर जानुभयो। अनि त्यो देखेर यिनीहरूले कतिको विश्वास गर्दो रहेछ, ल हेरौँ त भनेर यिनीहरू त आत्तियो, डरायो, तर्स्यो। तर येशू जब डुङ्गामा ट्याक्क पाइला टेक्नुभयो, सबै छालहरू शान्त भयो। इमिडिएट, तुरुन्तै एकैछिनमा रोकिहाल्यो समुद्रको छालहरू, हावाहुरी रोकिहाल्यो। अनि डुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरे। बल्ल यिनीहरूले बुझ्दैछ चेलाहरूले, उहाँ चाहिँ अगमवक्ता होइन, उहाँ स्वर्गदूत पनि होइन, उहाँ सबैभन्दा महान परमेश्वरै हुनुहुन्छ। त्यही भएर दण्डवत गरे। यहुदीहरूमा परमेश्वर बाहेक कसैलाई पनि दण्डवत गर्न मिल्दैन, स्वर्गदूतलाई पनि दण्डवत गर्न मिल्दैन। यदि स्वर्गदूतलाई दण्डवत गर्यो भने स्वर्गदूतले तुरुन्तै रोकिहाल्छ, ए मलाई दण्डवत नगर, दण्डवत मलाई गर्न मिल्दैन, उहाँ परमेश्वर मात्रै दण्डवत गर्ने योग्यको हुनुहुन्छ भनेर रोकिहाल्छ। अनि यहुदीहरू सबैलाई थाहा छ, परमेश्वरलाई मान्नेहरू सबैलाई थाहा छ, हामीले परमेश्वरलाई मात्रै दण्डवत गर्नुपर्छ भन्ने कुरा। तर यतिखेर अब चेलाहरूले के गरेर हेर्नु त, डुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरेर भने, साँच्चै तपाईँ परमेश्वरको छोरा नै हो, तपाईँ परमेश्वरको पुत्र नै हो भनेर बल्ल भने। वास्तवमा भन्नुपर्ने हो भने परमेश्वरको छोरा हुँदैन, तर यहाँ जोड्न खोजेको कुरा परमेश्वरको पुत्र हुनुहुन्छ भनेको पुत्र भइकन आउने। हामीले हितोपदेशको 34मा पढ्यौँ भने त्यहाँ के भनेको छ भने, सर्वोच्चको परमेश्वरलाई कसले चिनेको छ, उहाँको नाउँ के हो र उहाँको छोराको नाम के हो भनेको छ। भनेको उहाँले छोरा बनाएर तयारी गर्नुभएको एउटा येशू हुनुहुन्छ, उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। त्यो भएर दण्डवत गरे। यिनीहरूले दङ्ग पर्यो, प्रकृतिलाई नै येशूले कन्ट्रोल गरिरहनु भएको छ। हेर्नु त, सामान्य कुरो होइन, चङ्गाइ गर्ने कुरा मात्रै होइन, उहाँले पृथ्वीको हावालाई पनि कन्ट्रोल गर्नुभयो, समुद्रको छाललाई पनि कन्ट्रोल गर्नुभयो। उहाँले जे बोल्नुहुन्छ त्यो पुरा हुने रहेछ। सृष्टिको सुरुमा के गर्नुभयो त? परमेश्वरले के द्वारा सृष्टि गर्नुभयो अरे? उहाँको वचनद्वारा सृष्टि गर्नुभयो। परमेश्वरले आफ्नो वचनद्वारा सृष्टि गर्नुभयो भनेको छ। अनि त्यो वचन अहिले शरीर बनेर चाहिँ यहाँ आइपुगेको थियो। अनि त्यो वचन येशू नै हुनुहुन्थ्यो। अनि येशूले जे भन्यो त्यो पुरा हुन्थ्यो। अनि येशूले भन्नुभयो हावाहुरी चलोस् यिनीहरूको ठाउँमा भन्नुभयो, हावाहुरी चल्यो, गाह्रो बनाइदिनु भयो। फेरि डुङ्गामाथि चढ्नुभयो, रोकी भनेपछि हावाहुरी रोकियो। भनेपछि परमेश्वर प्रभु हुनुहुन्छ र चेलाहरूलाई चाहिँ तयारी गर्दै हुनुहुन्थ्यो, म को हो भन्ने कुरो चेलाहरूलाई बताउँदै हुनुहुन्थ्यो, सिकाउँदै हुनुहुन्थ्यो। पारी पुगेपछि अनि बल्ल अब पारी पुग्यो, नत्र यिनीहरूलाई बेलुकाखेरि पठाएको तिमीहरू पारी गएर बस भनेको, येशू यतै बस्नु भएको। बिहान 3 बजेसम्म यिनीहरू त हावाहुरीले पल्टेला जस्तो भएर बसिरहेछ। बल्ल येशू आएर डुङ्गामाथि चढेपछि बल्ल अनि बिहानखेरि पारी पुगे। अनि पारी पुगेपछि चाहिँ गनेसरेतको इलाकामा आउनुभयो। गनेसरेत भन्ने ठाउँको नाम हो, इलाकामा आइपुग्नुभयो। जब त्यस ठाउँका मानिसहरूले उहाँलाई चिने तब तिनीहरूले वरिपरिका इलाकाहरूमा खबर पठाए र मानिसहरूले रोगीहरू सबैलाई उहाँ कहाँ ल्याए। तिनीहरूले उहाँको वस्त्रको छेउ मात्र भए पनि छुन पाऊ भनी उहाँलाई बिन्ती गरे र जतिले छोए तिनीहरू निको भए। यहाँ त अचम्म कुरो हेर्नु त, विश्वासको कुरो। येशूले प्रार्थना मात्रै होइन, प्रार्थना नगरिकन पनि चङ्गाइदिनु भएको छ, उहाँको कपडा छोएर मात्रै पनि। कतिले के भन्थे भने, हजुर तपाईँले हामीलाई छुन मिल्दैन होला, हजुर त यहुदी जाति हुनुहुन्छ होइन, हामी त छुन नहुने जाति होला। बरु यहुदीहरूमा त्यस्तो कल्चर हुन्छ कि यहुदीहरूले चाहिँ परमेश्वरलाई नमान्नेहरूलाई चाहिँ एकदमै सानो जातको भन्छ। अब येशूले त पानी नचल्ने ठाउँमै गएर पानी खानुभयो, मूर्ति पूजा गर्नेहरूको घरमा गएर भात खानुभयो, कुष्ठरोगीलाई छुनुभयो। खासमा कुष्ठरोगीलाई छुन मिल्दैन, उहाँले त छुनुभयो, अँगालो मार्नुभयो। यिनीहरू के भन्दैछ भने ल कपडा मात्रै छोए पनि म निको हुन्छु भन्दैछ। अनि त्यहाँ ल्याएका सबै बिरामीहरू निको भए, एकजना पनि बाँकी रहेन। जतिले उहाँको कपडा मात्रै छोए, कपडा छुँदा पनि निको भयो। हेर्नु त विश्वास, यो कपडा छोएर निको भयो भन्ने कुरो त येशू पछि पनि हामीले पछिको घटना पनि हामी हेर्न सक्छौँ। पावलको समयमा पनि उसले आफ्नो कपडा खोलेर दिँदा त्यो कपडा जसले छुन्थे तिनीहरू निको हुन्थे। किन भन्दा निको कपडाले पारेको होइन, निको चाहिँ येशूले र विश्वासले पारेको। येशूको शक्ति र जुन मानिसहरूले जुन विश्वास गरे येशूमाथि, त्यो विश्वासमा चाहिँ मैले उहाँको कपडा छोए पनि म निको हुन्छु भन्ने विश्वासले गर्दाखेरि निको भएको। र हामीमा त्यस्तो विश्वास हुनुपर्छ, हामीमा त्यस्तो विश्वास हुनैपर्छ, हामी प्रत्येकमा हुनुपर्छ। अनि विश्वासले हामीलाई निको पार्छ, चङ्गाइ पार्छ। चङ्गाइ पार्नको लागि कतिचोटि हामी ए माथिको गुरु आएरै मेरो लागि प्रार्थना गरे मात्रै निको हुन्छु भन्ने सोच्नु पर्दैन। कपडा मात्रै छोए पुग्छ भन्नु विश्वास र अहिले म मेरो यहाँ हात राखेर म प्रार्थना गर्छु म आफै निको हुन्छु, त्यो विश्वास हुनु पर्यो। यो मान्छेलाई म हात राख्छु, मेरो गुरु नै चाहिने होइन, मैले गरेको प्रार्थनामा पनि यो मानिस चाहिँ निको हुन्छ, अहिले येशूको नाउँमा येशूकै हात भएर म प्रार्थना गर्छु, त्यति क्षमता हुनु पर्यो। त्यो विश्वास हामीमा हुनु पर्यो। येशूले त सबै अधिकार हामीलाई दिनुभएको छ नि त। उहाँले आफ्नो काम पुरा गर्नुभयो र अब मानिसले गर्नुपर्ने काम मानिसलाई नै जिम्मा दिएर अधिकार दिएर उहाँ जानुभयो। अब तिमीहरूले गर, मैले गरेको काम त केही पनि होइन, मैले गरे भन्दा धेरै ठुल्ठुलो काम अब तिमीहरूले गर्छौ भनेर उहाँले त अधिकार दिएर आत्मा हालिदिएर पठाइदिनु भयो। त्यो पनि पवित्र आत्मा हालिदिनु भयो अनि पठाउनु भयो। दुई थरीको मानिस, पहिला आदमको बेलाको मानिस भौतिक शरीरमा मानिसको लागि एउटा आत्मा हालिदिनु भयो, पठाउनु भयो पृथ्वीमा, तर मान्छे फेल भयो। अनि यहाँ फेरि अर्को आत्मा हालिदिनु भयो, त्यो चाहिँ परमेश्वरबाटको पवित्र आत्मा हालिदिनु भयो। अब चाहिँ त्यो पवित्र आत्माको शक्तिबाट हामी काम गर्दैछौँ। दुईटा आत्मा, एउटा हाम्रो आफ्नै आत्मा अनि त्यो आत्मालाई सक्रिय पार्नलाई पवित्र आत्मा, दुईटा भयो क्या अब त हामीसँग। अनि अब येशूले गरेको जस्तै काम हामीले गर्छौँ, येशूले गर्नुभएको भन्दा अझै ठुला ठुला काम गर्छौँ भन्नुभयो। त्यो अब हामीले गर्नुपर्छ भन्ने कुरो यहाँ हामी सिक्न पाउँछौँ। अब मत्ती 14 आज हामीले सिकेको विषय के के हो त भन्ने कुरा हामी सरसर्ती हेरौँ, अनि भोलि हामी 15 अध्याय हेर्नेछौँ, आज 14। पहिलो चाहिँ येशू चाहिँ गालिल आफ्नो ठाउँमा फर्किसकेपछि त्यहाँ एउटा घटना भयो। हेरोदले चाहिँ रिसले गर्दाखेरि बप्तिस्मा दिने यूहन्नालाई जेल हालेका थिए, तर उसको श्रीमतीले चाहिँ हाम्रो बारेमा नराम्रो बोलेको छ यसले भनेर चाहिँ आफ्नो छोरीलाई फकाएर जन्मदिनमा चाहिँ नाचेर आफ्नो बाउलाई खुसी पारेर चाहिँ बप्तिस्मा दिने यूहन्नालाई मारेर त्यसको टाउको काटेर मलाई दिनुहोस् भनेर बप्तिस्मा दिने यूहन्नालाई मार्न लगाएको कुराहरू हामीले पढ्यौँ। अनि यो खबर सुनेर येशू केही दुखित हुनुभयो, दुखी हुनुभयो र उहाँ चाहिँ एकान्तमा जानुभयो। अनि एकान्तमा जाँदाखेरि पनि मान्छेहरूको चाहिँ भिडभाड फेरि उहाँको पछि लागेर आएपछि उहाँले आफू दुखी हुँदा पनि धेरै मान्छेहरूलाई निको पार्नुभयो भन्नेको छ। अनि निको मात्रै पार्नु भएन, त्यहाँ कम्तीमा पनि के त उहाँले 7 देखि 10 हजार मानिसलाई, होइन, छोरा मान्छे मात्रै 5,000, अब केटाकेटी स्त्रीहरू बाहेक भनेको छ भने चाहिँ केही नभए पनि 7 देखि 10 हजारजनालाई चाहिँ उहाँले खुवाउनु भयो, त्यो पनि 5 रोटी र 2 माछाबाट अचम्मको काम गरेर। त्यसपछि उनीहरूलाई खुवाएर घर पठाउनु भयो राति। अनि त्यसपछि आफ्नो चेलाहरूलाई चाहिँ ल तिमीहरू समुद्र पारी जाऊ, जाँदै गर, म पछि आउँछु भनेर चेलाहरूलाई पठाइदिनु भयो। आफू चाहिँ वारी नै बस्नुभयो। तर चेलाहरू पारी जाने क्रममा बिचमै फसे, हावाहुरी जोर जोरले आयो, ए जति डुङ्गा खियाउँदा पनि त्यो यसरी तान्नुपर्छ नि त डुङ्गा त पहिला, होइन, अनि त्यो तान्दा पनि नहुने, डुङ्गै पल्टाउला जस्तो भइरहेको बेला येशू चाहिँ राति के गर्नुभयो त पानीमाथि हिँड्दै जानुभयो, समुद्रमाथि हिँडेर जानुभयो। त्यो देखेर परबाट हेर्दाखेरि अब अनुहार छुट्याउन नसकेर भूत आयो क्या हो, यो त भूत हो भन्दै उनीहरू आत्ते, डराए, चिच्याए। तर येशूले भन्नुभयो साहस गर, म नै हुँ, नडरा भनेर भन्नुभयो। र पत्रुसलाई पनि पानीमाथि आउने आज्ञा दिनुभयो। ऊ पानीमाथि आयो, हिँड्यो, तर समुद्रको ठुल्ठुलो छाल चलिरहेको बेला ठुल्ठुलो छाल देख्दाखेरि ऊ डरायो, आत्यो। येशूपट्टि हेर्नु पनि त्यो ठुलो छालपट्टि हेर्दाखेरि डुब्यो, पत्रुस। तर येशूले फेरि छिट्टै समय हालेर बाहिर निकाल्नुभयो र उहाँ डुङ्गामाथि चढ्नुभयो। डुङ्गामाथि चढ्ने बित्तिकै सबै छालहरू, सबै कुराहरू एकैछिन तुरुन्तै शान्त भयो। अनि शान्त हुने बित्तिकै चेलाहरू दङ्ग परेर ओहो, उहाँ त प्रभु हुनुहुँदो रहेछ भनेर, प्रभु भनेर सबैले निहुरेर उहाँलाई दण्डवत गरे। दण्डवत गरेपछि उनीहरूले भने, तपाईँ परमेश्वरकै छोरा हुनुहुन्छ भनेर उनीहरूले घोषणा गरे। र त्यसपछि बल्ल उनीहरू बिहानखेरि पारिपट्टि पुगे। पारिपट्टि पुग्दा चाहिँ ल येशू मसीह चाहिँ यो ठाउँमा आउनु भएको छ अरे भन्ने कुरो थाहा पाएर गाउँ गाउँमा गएर मान्छेहरूले हल्ला फैलाए। त्यसपछि धेरै रोगी बिमारीहरू आए, भिडाम भिड भयो। ए येशूले अब त्यो हात राखेर प्रार्थना गर्न पनि भ्याइ नभ्याइ हुन थाल्यो। त्यसपछि मान्छेहरूले भने उहाँको जस्ट हामीलाई कपडा मात्रै छुन मात्रै दिए पनि हामी निको भइहाल्छौँ भन्ने विश्वास साथ मानिसहरू आए र कतिजनाले छोए, छुने बित्तिकै निको पनि भए र त्यहाँ त्यो ठाउँमा धेरैजनालाई निको पारियो भन्ने कुरो यहाँनिर मत्ती 14 पदमा, 14 अध्यायमा हामीले आज हेरेका छौँ है त।